तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशका अपडेट लिएर आइसकेको छौँ र आज त शुक्रबार पनि हो। शुक्रबार विशेष एनर्जी र विशेष एपिसोड लिएर आइरहेको छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र म पवन आचार्य। र हुन त तपाईँलाई थाहा भइसक्यो होला यतिखेर कि अब हामीलाई तपाईँले संसारभर कहाँबाट हेर्न सक्नुहुन्छ भनेर, र त्यो हेर्ने उपाय भनेको चाहिँ www.kantipurtv.com लगन गर्ने हो। र यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि आउने गर्छ, जहाँ हामी तपाईँलाई सकारात्मक ऊर्जा, तपाईँको बिहानीलाई शुभ बनाउने प्रयत्न गर्छौँ।
र आजको मितिको पनि कुरा गरौँ। आज 2082 साल असार 13 गते रहेको छ, जुन 27, 2025 फ्राइडे शुक्रबारको दिन छ भने असार शुक्ल द्वितीय तिथि रहेको छ। र शुक्रबार भन्न साथै हामी सबैजनाको लागि कतै न कतै नयाँ सुरुवात, नयाँ ऊर्जा। शुक्रबारको दिन अन्त्य भए पनि, साताको अन्त्य भए पनि दाइ ऊर्जाको लागि चाहिँ सुरुवात जस्तो हुन्छ, नयाँ अर्कै अर्कै रेस्टवाला एनर्जीमा जान्छौँ। फ्राइडे दाइ, फ्राइडे कल्चर, फ्राइडे विशेषता तपाईँलाई चाहिँ अल्सो कम्पेयर गर्दाखेरि आफ्नो यत्रो लामो यङ जर्नीमा फ्राइडेको विशेषता चाहिँ के हो जस्तो लाग्छ कि?
होइन, यो शुक्रबार भन्ने बित्तिकै अर्कै खालको छुट्टै भाइब्स आउँछ क्या, म यो खै किन हो थाहा छैन होइन। तर फेरि मलाई चाहिँ यो शुक्रबार भन्दा पनि म चाहिँ पर्सि आइतबारको चाहिँ प्रतीक्षा गरिरहेको छु कि आज असार 15 हो नि त होइन।
ए ओके, दही चिउरा खानलाई।
अनि दही चिउरा मलाई एकदम मिठो लाग्छ नि त होइन।
ओ
खासमा हाम्रो नेपालको राष्ट्रिय खाना चाहिँ दही चिउरा हुनुपर्ने क्या, हामी मान्छे पनि दही चिउरै छौँ नि त।
ओ वेल हुनसक्छ, हामी दही चिउरे विथ अलिकति नुन पनि चाहिन्छ दाइ हामीलाई। तर यस तपाईँले भने जस्तो असार 15 पनि आउँदैछ, त्यसको तयारीमा पनि धेरैजना हुनुहुन्छ होइन, रोपाइँ हुन्छ त्यो दिन, म त राष्ट्रिय धान दिवस पनि हो।
राष्ट्रिय धान दिवस पनि हो।
सो आइतबारको त चर्चा छँदैछ दाइ। अब भोलि शनिबार पनि कस्तो छ भनेर भन्दाखेरि अहिले असारमा आइराख्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ दाइ विभिन्न कार्यक्रमहरू भएर आउँछ र मलाई एकदमै मनपर्ने कार्यक्रम जुन असारमा हुन्छ भनेको चाहिँ नेपाली किसानहरूलाई प्रमोट गर्नको लागि चाहिँ आँपको मेला लाग्छ दाइ, म्याङ्गो फेस्टिभल। र जब पनि म्याङ्गो फेस्टिभल म्याङ्गो हुन्छ म चाहिँ त्यहाँ पुगिहाल्छु दाइ। पहिला चाहिँ अलिकति सस्तोमा नि पाइन्छ र सँगसँगै चाहिँ हामीले चाहिँ आफ्नो नेपालका किसानहरूले बनाएका आँपहरूलाई पनि विभिन्न तरिकाले हेर्ने भने कुन कुन आँपहरू उत्पादन हुन्छ, किनकि हामीलाई आँप भनेपछि हामीलाई एउटा या दुईवटा मात्रै आँप थाहा हुनसक्छ जुन चाहिँ हाइली प्रड्युस भएर सेल भएर हुन्छ, तर आँपको पनि कति धेरै भेराइटी रहेछ भनेर भन्दाखेरि चाहिँ यस्तो मेलाबाट चाहिँ थाहा पाउने रहेछ। र स्पेसली सहरमा बसेको मान्छेहरू त यस्तो मेलामा जानु पनि पर्छ कि नेपाली किसानहरूले कसरी काम गरिरहेका छन्। स्पेसली आँपै हाम्रो म्याङ्गो is my favourite भन्छौँ, यो त आलु जस्तै हो दाइ म्याङ्गो पनि हामी सबैको होइन, किङ अफ फ्रुट्स होइन।
है, किङ अफ फ्रुट्स भन्छ नि त्यो होइन।
सो यस्तो खाले भोलि मेलाहरू भइरहेछ। त्यसै गरेर विभिन्न विभिन्न ठाउँमा चाहिँ हेर्ने हो भने चाहिँ हाट बजार मेला लाग्छ। सो शनिबारलाई पनि एकदमै इन्जोय गर्नको लागि अलि दिनमा हुनुपर्ने एक्टिभिटिज बढी पनि रहेको छ र मौसमले कतै न कतै अहिले त्यति गर्मी नभइराख्दाखेरि पनि पानी पर्दा शीतल हुन्छ, नत्र त गर्मी नै छ। त्यसले गर्दाखेरि पनि दाइ शनिबारको एक्साइटमेन्ट चाहिँ हामीलाई पक्कै पनि हुन्छ। र शुक्रबार त दाइ अब अलिकति लाइट मोडमा नै जानुपर्छ हामी सबैजना।
त्यस्तै हो। आँप चाहिँ खानुहोस् होइन, तर आँप खाने पनि तरिका हुने रहेछ कि होइन।
हो एकदमै।
जस्तो म चाहिँ अब हाम्रो तराईतिर चाहिँ त्यो तासेर खाने एकदम कम होइन, उनीहरू त्यो माथि मात्रै काटेर त्यसमा मजाले चुसेर खानेवाला हुन्छ।
त्यो चम्चा काँटाले खाएको कस्तो लाग्छ तपाईँलाई आँप?
त्यो आँप त हातले खानुपर्छ भन्ने हो नि होइन।
त्यो त आँपको इन्सल्ट हुन्छ। जसरी भातलाई हामीले यदि चम्चा काँटाले खा जस्तै आँपलाई पनि चम्चा काँटाले चाहिँ खानु होइन। हातको विशेषता कसैले त हो तपाईँले भने जस्तो चुसेर खाने हुन्छ होइन आँपलाई। त्यस्तै गरेर हामीले आँपको विशेषतालाई कतिले त मिल्क सेक बनाउनुहुन्छ, म्याङ्गो सेक बनाउनुहुन्छ।
पछि त्यो फ्रोजन बनाएर राख्ने पनि हुँदो रहेछ क्या फेरि होइन। फेरि
ओ यति धेरै चिज हरेक प्रकार बन्छ म्याङ्गोबाट, अनि भुजासँग मिक्स गरेर पनि खान मिल्छ। मलाई चाहिँ दाइ खानासँग चाहिँ एकदम मिक्स गरेर आँपहरू मुसेर खान मिठो लाग्छ, मलाई भन्दा नै थुक पनि आयो।
दही या दुधसँग राखेर खान्छ मिठै हुन्छ फेरि।
एक्ज्याक्टली. सो I think हाम्रो फ्राइडे स्याटरडे भने यही हो दाइ। हामीले फ्राइडेको विशेषता भने हामी हाम्रो फुडलाई एक्सप्लोर गरिरहेको हुन्छौँ, एकअर्कासँग भेटघाट भइरहेको हुन्छ, अलिकति रिल्याक्स एटिट्युडमा हुन्छौँ, किनभने यो रेस्ट चाहिन्छ, किनकि साताभरि अब मेहनत गरिसक्नुभयो, साता बितिसकेको छ। तर यो सातालाई फर्केर हेर्दाखेरि राम्रो होस् नराम्रो होस्, तर जस्तो जे भए पनि तपाईँले चाहिँ अब फेरि नयाँ सुरुवात आइतबारदेखि भइहाल्छ। सो फ्राइडे स्याटरडेलाई अलिकति लाइटली लिनु होला, धेरै सिरियसली नलिनु होला। भन्दै अर्को कुरा जसले हामीलाई हरेक कुरा सिरियसली पनि लिन मन लाग्छ, तर यो यस्तो खाले सिरियस कुरा हो जसले चाहिँ हामी एकदमै उत्साहित पनि हुन्छौँ। र यो उत्साहित हुने प्रसङ्ग भनेको पक्कै पनि नेपालको खेलकुद क्षेत्रलाई लिएर नै हुन्छ। हामीले दाइ हरेकचोटि चाहिँ कुनै खेलाडीले यस्तो पर्फर्म गरे, कुनै खेलले यस्तो पर्फर्म भयो, नेपालको लागि यस्तो जित आयो भनिराख्दाखेरि चाहिँ खेलाडीहरूको सम्मान गर्न, खेलाडीहरूलाई चाहिँ हामीले कसरी चाहिँ उत्साह बढाउन, प्रोत्साहन बढाउनको लागि चाहिँ के कस्ता गतिविधि गर्छौँले पनि खेलाडीहरूको प्रोत्साहन पक्कै पनि हेर्ने हो भने बढ्छ दाइ। र यस्तै प्रयास, यस्तै प्रोत्साहन बढाउनको लागि चाहिँ दाइ लुम्बिनी खेलकुद परिषदले चाहिँ हाम्रो लगभग 163 खेलाडीहरूलाई चाहिँ सम्मान गरेको छ, जसले गर्दाखेरि एउटा खेलाडीहरूलाई खेलाडी जगतमा एउटा छुट्टै उत्साह पनि रहेको छ।
र यो चाहिँ अब खेलाडीहरूको प्रदर्शनका आधारमा उहाँहरूले गर्नुभएको कन्ट्रिब्युसन र त्यसपछि उहाँहरूको सफलताको कथालाई प्रोत्साहन गर्नका लागि गरिएको हो। र अन्तर्राष्ट्रिय स्तरमा पदक प्राप्त गरेका खेलाडीहरूलाई चाहिँ दाङको देउखुरी भनेको यो चाहिँ लुम्बिनी प्रदेश सरकारको जहाँ चाहिँ यो हेडक्वार्टर छ नि त, लुम्बिनीको हेडक्वार्टर, त्यहाँ चाहिँ कार्यक्रम आयोजना गरेर 148 खेलाडी र 19 प्रशिक्षक गरेर अघि प्रियाले भन्नुभएको जस्तै 163 जनालाई चाहिँ सम्मान गरिएको हो।
हो
गएको बुधबारको यो घटना हो होइन। र खेलकुदको विकास, विस्तार र खेलाडीको उत्पादनका लागि प्रतियोगिताहरू महत्त्वपूर्ण हुन्छन् र ती प्रतियोगिताहरूमा सफलता प्राप्त गर्ने खेलाडीहरूलाई प्रोत्साहनका लागि पनि यस्ता खाले सम्मान कार्यक्रमहरू आयोजना गर्नुपर्छ भन्ने हिसाबले लुम्बिनी प्रदेश सरकार र लुम्बिनी खेलकुद परिषदले कार्यक्रम आयोजना गरेको हो र उहाँहरूलाई चाहिँ नगदसहित सम्मान गरिएको छ। किनभने हामी कहाँ सम्मान भने चाहिँ त्यसो खादा लगाइदिने होइन, अनि त्यो टोकन अफ लभ दिने मात्रै हुन्छ, तर यो पटक चाहिँ उहाँहरूले नगदसहितै सम्मान गर्नुभएको छ।
हो, पक्कै पनि दाइ। र सम्मान गरेको विभिन्न टोलीहरू रहेको छ, जस्तै हेर्ने हो भने दाइ नेपालले चाहिँ विश्वकप खोखोको प्रतियोगिता 2025मा दोस्रो स्थान हासिल गर्ने 8जना खेलाडीलाई चाहिँ प्रत्येक व्यक्तिलाई दाइ 2 लाखको दरले सम्मान गरिएको छ। उक्त खेलको परीक्षक र व्यवस्थापकलाई पनि दुईजनालाई पनि प्रति व्यक्ति 1 लाख दरले सम्मान गरिएको छ। त्यस्तै गरेर हेर्ने हो भने दक्षिण एसियाली कराटे प्रतियोगितामा रजत पदक प्राप्त गरेको एकजना खेलाडीलाई 1 लाख रुपैयाँले सम्मान गरिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको विभिन्न खेलको विधाको एकल इभेन्टको स्वर्ण पदक विजेता खेलाडी 5जनालाई प्रति व्यक्ति 35,000, रजत पदक विजेता 18जनालाई प्रति व्यक्ति 20,000 र कांस्य पदक विजेतालाई 46 जनालाई प्रति व्यक्ति चाहिँ 15,000 रुपैयाँ प्रदान गरेको छ।
35,000।
र दाइ त्यस्तै गरेर अरू पनि पदकहरूको चाहिँ सम्मान गरेको छ।
त्यो चाहिँ अब अघि हामीले त्यो प्रतियोगिताको चाहिँ नौँ राष्ट्रिय खेलकुदको चाहिँ समूहगत इभेन्ट जुन छ, ग्रुप गेम हुन्छ जहाँ, त्यसमा चाहिँ स्वर्ण पदक विजेता 12 जना खेलाडीलाई प्रति व्यक्ति 20,000 अनि रजत पदक विजेता यो ग्रुपमा 36 जना खेलाडीलाई प्रति व्यक्ति 12,000 र काँस्य पदक जित्ने 12 जनालाई प्रति व्यक्ति 8,000 रुपियाँको दरले सम्मान प्रदान गरिएको थियो।
हो
र फेरि यो T20 विश्वकप जुन नेत्रहीन क्रिकेट प्रतियोगितामा भाग लिएका 4 जना खेलाडीलाई प्रति खेलाडी 50,000 रुपियाँ दरले सम्मान गरिएको भनेर लुम्बिनी प्रदेश खेलकुद परिषदले जानकारी गराएको छ। र त्यो चाहिँ हरेक प्रदेशले आफ्नो प्रदेशमा कतिजना खेलाडी छन्, कतिजना खेलाडी चाहिँ राष्ट्रिय स्तरका हुन्, कतिजना खेलाडी अन्तर्राष्ट्रिय स्तरका हुन्, कतिजना ओलम्पियन छन्, कतिले पदक पाएका छन् छैनन् भनेर चाहिँ राख्ने त्यो डेटा राख्ने काम गर्यो भने पनि यस्तो खाले सम्मान कार्यक्रमलाई पनि सहयोग पुर्याउँछ क्या। नभए जस्तो अब मानिलिउँ न, अब हाम्रो नेपालको सबैभन्दा चाहिँ हुन्छ नि एकदम चर्चामा रहेको अहिलेको फुटबलर र हुन्छ नि अब भनेको हाम्रो नेपाली टिमको क्याप्टेन पनि हुनुहुन्छ किरण चेम्जोङ होइन, उहाँ धनकुटा राजारानी हो उहाँको चाहिँ पुर्ख्यौली घर होइन, अब तर अहिले ललितपुरमा बसोबास गर्नुहुन्छ।
हो हो
अब भनेपछि कोशी प्रदेश सरकारले किरण चेम्जोङलाई अब मेरो हाम्रो कोशीको हो भन्ने कि अब यता बागमतीले हाम्रो हो भन्ने हुन्छ होइन।
हो दाइ, त्यो
त्यस्तो बेलामा चाहिँ खेलाडी आफैले म कुन प्रदेशसँग बिलङ गर्छु भनेर भनिदिने हो अथवा त्यो डेटा चाहिँ प्रदेश सरकार र खेलकुद परिषदसँग हुने हो भने चाहिँ राम्रो हुन्थ्यो नि, फरक पर्छ।
पक्कै पनि दाइ, जन्मयोग गर्ने ठाउँ र कर्म भोग्ने ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट भए पनि त्यसलाई ब्यालेन्स गर्नको लागि पनि सरकारले कस्तो खाले प्रोत्साहन गर्न सक्छ खेलाडीलाई र खेलाडीलाई पनि कसरी सहज हुन्छ भन्ने वातावरण त हामीले बनाउन सक्यो भने जब पनि खेलाडीहरूलाई हामीले सम्मान गर्न सक्छौँ, त्यही परिषदमा कसरी कार्य गरिरहेको छन् उहाँहरू सबैले त्यो चाहिँ सम्मानबाट वञ्चित पनि हुन पाउँदैनन् दाइ। र यही भनिराख्दाखेरि सम्पूर्ण खेलाडी जो जसले चाहिँ सम्मानित हुनुभएको छ उहाँलाई पनि गुड मर्निङ नेपालको साइडबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। किनकि दाइ पक्कै पनि हामीले खेलाडीको कुरा गरिराख्दा, खेलको कुरा गरिराख्दाखेरि नेपालमा खेलले कति राम्रो गरिरहेको छ भनेर भन्दाखेरि हामी सजिलैसँग क्रिकेटको कुरा गर्छौँ, सजिलैसँग फुटबल भलिबलको कुरा गर्छौँ, तर त्यो बाहेकको पनि खेलहरू छ जसमा नेपालले निकै राम्रो रिजल्ट ल्याइरहेको छ। जस्तै खोखो नै एउटा ठुलो उदाहरण हुनसक्छ दाइ। कराटेमा त नेपाल जहिले पनि राम्रो भइरहेको र कराटेले गर्दा नै नेपाललाई त ऐतिहासिक जित पनि हासिल ल्याइसकेको छ। भनिसकेपछि नेपालीहरूले नेपाली खेल क्षेत्रमा विभिन्न योगदान विभिन्न तहमा बसेर गरिराख्दाखेरि त्यो योगदानलाई गर्ने काम पक्कै पनि प्रदेश सरकारको नै हुन्छ र त्यो भइसकेपछि खेलाडीहरूले अझै कतिसम्म राम्रो नतिजा ल्याउन सक्छन् र सँगसँगै चाहिँ खेलाडीहरूलाई चाहिँ दाइ म देशैमा बसेर के गरेँ भने पनि मलाई चाहिँ यस्तो सम्मान, सँगसँगै सम्मानमा चाहिँ यदि रिवार्ड पनि भयो भने चाहिँ सस्टेन गर्नलाई पनि सपोर्ट पक्कै पनि हुन्छ।
त्यो त गजब गजब, सुनमा सुगन्धै हुन्छ नि त्यो भन्दा
हो दाइ, यो कहिलेकाहीँ चाहिँ हामीले चाहिँ रेकग्नाइज गरिराख्दाखेरि चाहिँ मनले रेकग्नाइज गर्छौँ, तर कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ धन पनि हुनुपर्छ भन्ने आवश्यकता चाहिँ हाइलाइट गरेकै हुनुपर्छ।
होइन, चाहिन्छ। र यो खेलको र सम्मानको बारेमा कुराकानी गर्दाखेरि भोलि चितवनको सौराहामा एउटा कार्यक्रम आयोजना हुँदैछ।
हो
बागमती प्रदेश सरकार र बागमती प्रदेशको खेलकुद परिषदले आयोजना गरेको कार्यक्रम हो। त्यो चाहिँ ओलम्पियन्सहरूलाई सम्मान गर्ने कार्यक्रम, उनीहरूको पुनर्मिलन भन्ने हुन्छ। 1964देखि नेपालले ओलम्पिकमा भाग लिन थाल्यो र 2024सम्म आउँदाखेरि झन्डै 102 जना मात्रै ओलम्पियनहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन। र उहाँहरूको बिचमा चाहिँ त्यो रियुनियन ज्याम्बोरी पनि हुन्छ, अनि त्यसमध्येमा चाहिँ केही संस्करणका ओलम्पियनहरूलाई सम्मान गर्ने पनि हुन्छ।
हो
र अनि त्यो कार्यक्रमलाई आयोजना गर्दाखेरि चाहिँ अब प्रदेश सरकारले चाहिँ हुन्छ नि अब आफ्नो प्रदेशका चाहिँ ओलम्पियनहरूलाई उनीहरूले चाहिँ भत्ता घोषणा पनि गर्छन् होइन।
हो
त्यो कार्य सम्मान भन्ने कुरा चाहिँ जो कहिलेकाहीँ चाहिँ अब त्योलाई अब मनले पनि दिन सकिने कुरा हो, तर केही न केही मात्रामा धन पनि मिसियो भने चाहिँ अब किनभने उहाँहरूको त आफ्नो खेल जीवन सकेर अहिले चाहिँ आफ्नो चाहिँ उत्तराधिकारी पुगेका हुनुहुन्छ केही केही ओलम्पियनहरू, उहाँहरूलाई जीवन निर्वाह गर्नका लागि सानो भए पनि टोकन एमाउन्ट चाहिँ सरकारले दिने हो भने उहाँलाई सजिलो हुन्थ्यो कि भन्ने चाहिँ हो कि।
हो, पक्कै पनि, पक्कै पनि दाइ। र त्यस्तै गरेर खेलकुदमा खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम यति बढेको देख्दा कति खुसी लाग्छ। मेरो आज नै दाइ शुक्रबार विशेष किन पनि छ भन्दाखेरि आजै पनि खेलाडीहरूको सम्मानित हुने कार्यक्रम काठमाडौँमा नै छ, त्यहाँ गएर म अटेन्ड पनि गर्दैछु।
ए
भनेपछि चाहिँ खेलाडीलाई हेर्ने नजरिया नेपालमा अहिले निकै बलियो भइराख्दाखेरि यो अपर्च्युनिटीलाई चाहिँ हामीले बेस्ट युटिलाइज गरेर चाहिँ प्रदेश प्रदेशले चाहिँ आफआफ्नो स्तरमा बसेर चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्न सक्यो भने पक्कै पनि नेपालको खेल क्षेत्र निकै नै उज्जवल हुन्छ र खेलाडीमाथि खेलमाथि राम्ररी लागि पर्यो भने के हुनसक्छ भनेर भन्ने उदाहरण त अर्को खेलको कुरा छ। हामीले खासै त्यो खेल खेल्दैनौँ होला, हेर्दैनौँ होला, तर संसारकै वान अफ the biggest खेलको दाइ सुरुवात अब हुँदैछ। विम्बल्डन 2025 सुरु हुँदैछ। यो खेल आफैमा पनि एक्साइटिङ छ किनकि यो खेल सुरु भए सँगसँगै चाहिँ यो खेल कान्तिपुर म्याक्समा पनि दाइ प्रसारण हुँदैछ। त्यसले गर्दा विम्बल्डन 2025 को चाहिँ अब हेर्ने हो भने चर्चा अब त्यतिकै गरौँ।
गजब नै हो। र फेरि हाम्रो कान्तिपुर मिडिया ग्रुपका सिइओ महेश सुवार सरले जतिखेर नेपालमा आइपिएल कान्तिपुर म्याक्सबाट देखाउने भनेर भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने यो चाहिँ सुरुवात मात्रै हो है, अब यो चाहिँ विश्व स्तरीय खेलकुद प्रतियोगिताहरू कान्तिपुर म्याक्समा चाहिँ लगातार रूपमा आउँछन् भनेर उहाँले भन्नुभएको थियो।
हो हो
त्यसको अर्को कडी चाहिँ विम्बल्डन भएको छ। आशा गरौँ अब तपाईँले वर्ल्ड क्लास स्पोर्ट्स इभेन्टहरू चाहिँ कान्तिपुर म्याक्समा मजाले घरमा बसी बसी हेर्न सक्नुहुनेछ। र त्यसको चाहिँ आइपिएल लगत्तै अब हामीले चाहिँ विम्बल्डन चाहिँ कान्तिपुर म्याक्समा सुरु हुँदैछ र यो फेरि आगामी जुन 30 देखि सुरु हुने हो।
हो,
र फेरि यो विश्वकै सबैभन्दा पुरानो प्रतियोगितामध्ये पनि पर्छ क्या, 1877बाट सुरु भएको हो क्या यो फेरि होइन।
पक्कै पनि हो दाइ। That is like almost 140 years लामो इतिहास बोकेको प्रतियोगिता पनि रहेको छ। र कान्तिपुर म्याक्सले पछिल्लो दाइ हामीले भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूलाई जसरी प्राथमिकता दिएर हामीले यसलाई चाहिँ हाम्रो सञ्चार माध्यमबाट देखाइरहेको छौँ, यसले पक्कै पनि नेपालको स्तर पनि इन्टरनेसनल गेम्सहरू देखाउनको लागि बलियो बनिरहेको पनि देखिरहेको छ। र दाइ विम्बल्डनकै कुरा पनि गर्ने हो भने विम्बल्डन चाहिँ अब हामीले हेर्ने हो भने यसको प्राइज मनीदेखि ल्याएर हरेक चिजको चर्चा हुन थालिसक्यो। हामीले स्क्रिनमा देखिरहेको यसको ट्रफी, स्टेडियम, हामीले जुन चाहिँ कोर्टमा यो खेलहरू खेलिन्छ त्यो पनि देखिराख्दा एकदम भव्यतासँग नै विम्बल्डन 2025 स्टार्ट हुँदैछ। यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट्समा यसलाई डिभाइड गरिएको हुन्छ। First round, second round, third round र राउन्ड अफ 16 भनेर चाहिँ 16जनामा, त्यसपछि क्वार्टर फाइनल, सेमी फाइनल, finalist गरेर चाहिँ च्याम्पियन्सलाई चुनिन्छ। र च्याम्पियन्स जो हुन्छ उहाँले लगभग हेर्ने हो भने दाइ मलाई इफ मैले नम्बर मिस्टेक गरिनँ भने चाहिँ 30000 6वटा जिरो पाउन्ड स्टर्लिङ, 3 3वटा 6वटा जिरो पाउन्ड चाहिँ कति भयो त्यो भने
भनेको 5 करोड 33 लाख डलर जति हुन आउँछ क्या।
ओ त्यति जति पाउन्ड स्टर्लिङमा चाहिँ पाउँदै हुनुहुन्छ जो च्याम्पियन हुन्छ। र हरेक खेल्दा हरेक राउन्डमा जो जो आउनुहुन्छ र जति जति पोइन्ट जित्दै हुन्छ विम्बल्डनमा सबैजना त्यही पोइन्टको हिसाबले चाहिँ पाउन्ड्स पनि पाउनुहुन्छ। भनेपछि खेल खेल्न साथै पोइन्ट्स मात्रै ल्यायो भने च्याम्पियनसम्म पुग्नै पर्दैन दाइ, त पैसा पाइरहेछ। तर पक्कै पनि विम्बल्डन च्याम्पियनसिप यस्तो हो जसको ट्रफी उटाल्नको लागि हरेक खेलाडी अब एकदमै जोरले तयारीमा हुनुहुन्छ दाइ।
र विम्बल्डनको चाहिँ एउटा राम्रो विशेषता के पनि छ भने प्रिया कि 2007 पछि विम्बल्डनको त्यो मेन्स र वुमेन्सको चाहिँ विजेताहरूले समान पुरस्कार राशि पाउनुहुन्छ क्या, त्यो एकदम राम्रो हो।
पक्कै पनि
र फेरि यो ग्रास कोर्टमा खेलिने, तपाईँले देख्नु भएको छ नि त्यहाँ टिभीमा स्क्रिनमा देख्नु भयो होला कि यो ग्रिन कोर्ट हुन्छ। जस्तो अब चारवटा ग्रान्ड स्ल्याम मध्ये अब अस्ट्रेलियन ओपन र फ्रेन्च ओपन त सकिसक्यो होइन, क्ले कोर्ट, ग्रास कोर्ट अनि त्यसपछि हार्ड कोर्ट पनि भन्ने गरिन्छ होइन।
हो
र यो चाहिँ ग्रिन कोर्टमा खेल्ने अथवा भनौँ ग्रास कोर्टमा खेलिने हो। अब यसपछि बाँकी रहेको भनेको अब अर्को युएस ओपन, फ्रेन्च ओपन, अनि त्यसपछि यो विम्बल्डन, चारवटा ग्रान्ड स्ल्यामवाला प्रतियोगिताहरूको हामीले कुराकानी गर्दाखेरि सबैभन्दा प्रतिष्ठित चाहिँ यो विम्बल्डनलाई मान्ने गरिन्छ होइन। किनभने यो अब यो गजब कुरा के छ भने यो चाहिँ अब रोयल बक्स पनि हुन्छ कि त्यहाँ चाहिँ राजा राज परिवारको लागि चाहिँ सेन्टर कोर्टमा, जस्तो तपाईँले अघि हामीले देख्नुभयो होला तस्बिरमा कि बिचमा एउटा सेन्टर कोर्ट छ अनि त्यसको वरिपरि अरू कोर्टहरू पनि हुन्छन् र सेन्टर कोर्टमा चाहिँ हुने फेरि त्यो जहाँ यो विम्बल्डन हुन्छ त्यसको नजिकै एयरपोर्ट पनि हुन्छ होइन।
पक्कै नै हो,
तर टेनिसमा चाहिँ फेरि कडा नियम हुन्छ नि त होइन, हल्ला पनि गर्न नपाइने होइन।
हो, एकदमै।
अनि त्यो हुँदाखेरि चाहिँ त्यो त्यहाँ खेल चलिरहेको बेलामा त्यो प्लेनको रुटहरू नै चेन्ज गरिदिन्छन् क्या त्यहाँ चाहिँ।
वाउ, त्यही भएपछि it speaks for itself दाइ कि कतिसम्म पावरफुल र स्ट्रङ खेल हुँदैछ दाइ भनेर।
र फेरि त्यसको एकदम उनीहरूको डिसिप्लिनमा चाहिँ त्यो विम्बल्डनमा चाहिँ धेरै हुन्छ, जस्तो सबैले व्हाइट कलर मात्र लाउँछ, माथि खालि सानो एउटा लोगो मात्रै राख्नु पाउँछ, त्योभन्दा अरू युज गर्न पाउँदैन।
ल
र अनि अर्को रमाइलो पक्ष चाहिँ के लाग्यो मलाई भन्दाखेरि होइन, यसो हेर्दाखेरि त्यहाँ चाहिँ त्यो क्रिम र स्ट्रबेरीहरू चाहिँ भयङ्कर बिक्री हुन्छ क्या त्यो बेलामा चाहिँ। त्यो खाने फ्यानहरूले चाहिँ त्यो त्यहीँ बसेर खानेवाला पनि गर्दाखेरि चाहिँ अब त्यो चाहिँ सँगसँगै स्पोर्टिङ इभेन्ट त हो, यसको लिगेसी पनि छ होइन, सँगसँगै त्यो फन
हो, र रिच पनि रहेछ भनेर थाहा हुन्छ स्ट्रबेरी र क्रिम खाने भनिसकेपछि, किनकि हामी त खेल हेर्न जाँदाखेरि मकै खान्छौँ दाइ।
त्यो त
त्यो भएको भएर I think it also speaks for the legacy of 148 years भनिसकेपछि यो त लामो लेगेसी छ, त्यसलाई त अब ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ दाइ। र यस्तै कुराहरू सुनिसकेपछि कहिलेकाहीँ चाहिँ एकचोटि एक्सपिरियन्स गर्नलाई पनि जानुपर्ने हो कि जस्तो फिलिङ पनि आउँछ।
तर फेरि टिकट पनि किन्न चाहिँ अहिले म यो वर्ष किन्छु भनेर पाइँदैन कि फेरि।
हो, पाइँदैन। विम्बल्डनको त अलि अगाडिदेखि नै क्रिकेटलाई जानुपर्छ दाइ। र यो चाहिँ सुरुवात हुँदैछ यही सोमबार जुन 38देखि जुन चाहिँ लगभग दाइ 14 दिनसम्मको खेलहरू चल्छ र एक्सटेन्ड पनि हुनसक्छ भन्ने चर्चा पनि आइरहेको छ। र सँगसँगै चाहिँ सिङ्गल च्याम्पियन्सहरूले चाहिँ आफूले चाहिँ उहाँले पाउनुपर्ने प्राइज मनी मात्रै होइन, ऱ्याङ्किङमा पनि एकैचोटि चाहिँ अपग्रेड विम्बल्डन 2025को च्याम्पियनसिपले पक्कै पनि पाउनु हुन्छ दाइ। र यो भनिसकेपछि विम्बल्डन टेनिसमा त्यति इन्ट्रेस्ट नभए पनि यसको सबै कुराहरू सोद्धा, यसको इतिहास देख्दाखेरि पनि पक्कै पनि यसलाई चाहिँ हामीले प्रत्यक्ष हेरेर चाहिँ यस्तो पनि ऐतिहासिक खेलहरू भइरहेको छन् र यो खेलहरूलाई चाहिँ हामीले हेर्नलाई के गर्ने त भन्दाखेरि ढुक्कसँग कान्तिपुर म्याक्स हेर्ने।
र अब यो चाहिँ विम्बल्डन भनिहाल्यो, हामी आइपिएल देखाएका थियौँ, विम्बल्डन आयो र आशा गरौँ अब तपाईँले हेर्न खोज्नु भएको, मन पराउनु भएका चाहिँ ग्लोबल स्पोर्टिङ इभेन्टहरू चाहिँ कान्तिपुर म्याक्समा आउन सकिन्छ। अब चारवटा ग्रान्ड स्ल्याम मध्ये विम्बल्डन आयो, अब पछि युएस ओपन आउला, फ्रेन्च ओपन आउला, अस्ट्रेलियन ओपन पनि आउनु बेर छैन नि होइन, के भने।
पक्कै पनि हो, पक्कै पनि दाइ। र यही अपडेट दिँदै, स्पोर्ट्सको अपडेट दिँदै अब अलिकति अपडेट आफ्नो देशको पनि गरौँ। हामीले दाइ टेक्नोलोजी फ्रेन्डली वर्ल्ड पक्कै पनि बनाउनुपर्छ। नेपालले कसरी चाहिँ इनोभेसन्सलाई युज गरेर त्यसले चाहिँ सिटिजन्सको हक हितको लागि चाहिँ कसरी सहज वातावरण बनाउँछ भन्ने कुरा हामी जहिले पनि गरिरहेको हुन्छौँ। कनेक्टिभिटीको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट मिडियम्सको कुरा गरेर आउँछौँ। कनेक्टिभिटीलाई रोड एक्सेसको कुरा गरेर आउँछौँ, जहाँ चाहिँ हामीले चाहिँ अल्टरनेटिभ सेयरिङ एप्सहरूको, राइड सेयरिङ एप्सको कुरा गर्छौँ भने अर्को भनेको अल्टरनेटिभ्स हामीलाई एकदमै स्ट्रङ बनाउनु पर्ने र एकदमै महत्त्वपूर्ण भनेको कम्युनिकेसन हो। कम्युनिकेसन स्ट्रङ बनाउनुको लागि चाहिँ हामीले चाहिँ हरेक नेपालीहरूसँग जोडिनको लागि नेपालमा होस् या नेपालबाट बाहिर गइरहेको जति पनि नेपाली नागरिकहरू हुन्छ उहाँहरूको लागि सहज वातावरण कसरी बनाउने भन्ने चर्चा जहिले भइरहेको हुन्छ। किनकि कम्युनिकेसनसँग जोडेको हुन्छ सिक्योरिटी, सिक्योरिटीसँग जोडिएको हुन्छ डाटाज र त्यसलाई प्रोटेक्ट गर्ने काम जिम्मेवारी कसको हुन्छ? सरकारको पक्कै पनि हुन्छ। र यही सरकार हामीले हेर्ने हो भने दाइ, कुरा गर्ने हो भने चाहिँ मैले एपकोतिर गएँ, तर अलिकति त्योभन्दा अगाडि पनि हामी सुदूरपश्चिमको चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। किनकि सुदूरपश्चिमले चाहिँ हामी चाहिँ जहिले पनि दाइ चर्चा गरिराख्दाखेरि चाहिँ सुदूरपश्चिमको जब पनि चर्चा गर्छौँ, सुदूरपश्चिमलाई चर्चा गरिराख्दाखेरि चाहिँ अलिकति पछि परेको, सुदूरपश्चिममा आइरहेको समस्याहरूको चर्चा गरिराख्दाखेरि चाहिँ पछि नै छ, यहाँ विकासको आयामहरू किन यति कम भन्ने चर्चा गरिराख्दाखेरि चाहिँ सुदूरपश्चिमबाट आइरहेको यो खबर निकै नै सुखद खबर रहिरहेको छ। यो सुखद खबर किन पनि छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि ठाउँलाई चाहिँ लिट्रेसीले चाहिँ लिटरेट भएको ठाउँ भनेर घोषणा गर्नुमा आफैमा पनि एउटा ठुलो योगदान पनि हुन्छ दाइ। त्यसले चाहिँ आम नागरिकको चाहिँ साक्षर अवस्था कस्तो छ भन्ने कुरा हाइलाइट गर्छ। र सुदूरपश्चिमबाट आइरहेको यो खबरमा चाहिँ दाइ सुदूरपश्चिम चाहिँ साक्षर प्रदेश घोषणा भइसकेको छ। सुदूरपश्चिमलाई चाहिँ बिहिबार एक कार्यक्रमको बीच चाहिँ साक्षर प्रदेश घोषणा गरिएको र 15 देखि 60 वर्षको उमेर समूहमा चाहिँ दाइ हेर्ने हो भने 95% चाहिँ नागरिक साक्षर भएको तथ्याङ्कको आधारमा साक्षर प्रदेश घोषणा गरिएको।
र नेपालकै समग्र साक्षरताको बारेमा कुराकानी गर्ने हो भने 77.4% नेपालमा पुगेको छ होइन। यो चाहिँ जस्तो सन् 2022-23 देखियो, तर यो अहिले फेरि बढेर 2078मा पनि चाहिँ जतिखेर चाहिँ यो सर्वेक्षण गरिएको थियो, अब त्यो 5 वर्ष यताको सबैभन्दा चाहिँ हुन्छ नि यो उमेर पुगेका कुल जनसङ्ख्याको हिसाबमा कुराकानी गर्ने हो भने 76.3% चाहिँ साक्षर छन्। र अहिले यो सुदूरपश्चिमको कुराकानी गर्ने हो भने सुदूरपश्चिमले जसरी साक्षर प्रदेशको घोषणा गरेको छ, अब त्यो घोषणा चाहिँ मुख्यमन्त्री कमलबहादुर शाहले घोषणा गर्नुभयो होइन।
हो,
र अब तर तिनैवटा तह त्यहाँ रहेका प्रदेश चाहिँहरूले पनि काम गर्ने र स्थानीय सरकारहरूले अझ बढी चाहिँ यो विद्यालय जाने उमेर समूह भएका विद्यार्थीहरूलाई चाहिँ त्यो हुन्छ नि घरायसी काममा अल्झिनु पर्ने अथवा अन्य विभिन्न कारणले गर्दाखेरि विद्यालय जानबाट वञ्चित भएका जनसङ्ख्यालाई अझ पनि सम्बोधन गर्ने हो भने त्यो रेट चाहिँ अझ बढ्छ भन्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ क्या। त्यो
पक्कै पनि दाइ, यसको घोषणा गरेको नम्बर पनि रहेको छ। 9वटा जिल्लामा रहेको सुदूरपश्चिम साक्षर हुने चाहिँ चौथो प्रदेश भएको चाहिँ सामाजिक विकास मन्त्रालयले पनि जनाएको छ। भनेको दाइ, साक्षरताको हामी जब कुरा गर्छौँ, सुदूरपश्चिम र साक्षरता र विकासका आयामहरू हेर्ने हो भने दाइ, एक व्यक्ति साक्षर हुनु भनेको त्यो व्यक्तिले चाहिँ आफ्नो आफ्नो ठाउँलाई चाहिँ कसरी विकास गर्दै लिएर जान्छ र त्यहाँको नागरिकहरू साक्षर हुनु भनेको चाहिँ दाइ, हामीले अझै पनि गर्ने कार्यहरू चाहिँ जुन चाहिँ अर्थलाई लिएर होस्, समाजलाई लिएर होस्, त्यो हरेकको विकासको लागि चाहिँ यो साक्षरताले ठुलो नै महत्त्वपूर्ण भूमिका पनि खेल्छ।
र 15 देखि 60 वर्ष उमेर समूहका 95% भनेको त्यो आफैमा ठुलो नम्बर हो। र त्यसमा नि 26,94,783 जना जनसङ्ख्या, 88वटा स्थानीय तह र 9वटा जिल्ला रहेको सुदूरपश्चिम चाहिँ साक्षर घोषणा हुनु भनेको अझ अघि नै प्रियाले भने जस्तो हामी कहाँ पहिला के भनिन्थ्यो भने प्रिया होइन, यो सुदूरपश्चिमतिर जाँदाखेरि यो सूर्य पनि अस्ताउन मात्रै आउँछ सुदूरपश्चिममा भन्थ्यो क्या, अब त्यो होइन रहेछ, त्यहाँ उदाउने भरभराउँदो चिज पनि त आउँदो रहेछ नि त होइन।
ठुलो नम्बर हो। हो हो
अब 95% साक्षर हुनु भनेको चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको लागि आफैमा एउटा चाहिँ ठुलो उपलब्धि पनि हो भने अब त्यो देशको चाहिँ सङ्कथनहरू अथवा न्यारेटिभहरू चाहिँ बिस्तारै परिवर्तन हुँदैछन्।
हो,
सुदूर भनेको चाहे पूर्व होस् अथवा पश्चिम होस् अलिक टाढा हो, यो मुफसल हो भन्ने खालको चाहिँ जुन बुझाइ थियो नि त्यो चाहिँ बिस्तारै चिरिँदैछ यसरी भन्ने कुरा पनि हो नि।
पक्कै पनि दाइ, हामीले प्राथमिकता केलाई राख्छौँ त भनेर भन्दाखेरि पक्कै पनि विशेष गरी चाहिँ हामीले चाहिँ पढाइ एजुकेसनको कुरा गर्छौँ र एजुकेसन सँगसँगै जोडेका स्वास्थ्यको कुरा गर्छौँ, स्वास्थ्य सँगसँगै जोडेर अरू धेरै आयामहरू हुन्छ जसले एउटा देशको एउटा ठाउँको विकास गर्छ। र सुदूरपश्चिम प्रदेशको हेर्ने हो भने विकासका धेरै आयाममा हामी जहिले पनि पछि परिराख्दाखेरि, टाढिराख्दाखेरि चाहिँ बिस्तारै सुदूरपश्चिमले पनि फर्को मारिरहेको छ। जुन चाहिँ साक्षर प्रदेश भनेर घोषणा गरेको छ, पक्कै पनि सुदूरपश्चिमले एउटा राम्रो फर्को मार्न सकेको छ साक्षरतालाई लिएर भनेको क्लियरली नै देखेको छ। र कुनै पनि देश यदि विकास हुनु छ भने त्यहाँको लिट्रेसी रेट कति बलियो र स्ट्रङ छले पनि त्यो देश कसरी अघि बढ्छ, सोसियो इकोनोमिक स्टेटस कसरी चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ साक्षरता हुनु, लिटरेट हुनु भनेको एकदमै महत्त्वपूर्ण पनि हो। र सुदूरपश्चिमले यो गरेको प्रदेश घोषणालाई, साक्षर प्रदेश घोषणालाई हामी निकै निकै बधाई गुड मर्निङ नेपालबाट दिन चाहन्छौँ। र अरू प्रदेशहरूले पनि यसरी नै आफ्नो 95लाई पनि 100 बनाउनको लागि अब अझै गोल भनेको जति धेरै आयो त्यति नै धेरै दिन मन लाग्ने रहेछ। 95लाई 100सम्म पुर्याउनको लागि के कस्ता आयामहरू लिन सकेर चाहिँ हामीले सम्पूर्ण नेपाललाई नै हेर्ने हो भने लिट्रेसी रेटमा एकदम माथि राख्नको लागि के के गर्न सक्छौँ, यस्तै प्रयासहरू गर्न सक्छौँ भन्ने कुराको यो उदाहरण दिँदै सुदूरपश्चिमलाई बधाई दिँदै भने अब चर्चा गर्नुपर्ने विषय अझै विशेषहरू छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ तपाईँले। अघि नै हामीले पनि कुराकानी गरेका थियौँ कि अहिलेको संसारमा चाहिँ सबैभन्दा पावरफुल केही छ भने त्यो चाहिँ सूचना रहेछ क्या होइन।
पक्कै पनि
अनि त्यसपछि तथ्य तथ्याङ्कहरू होइन, डेटा चाहिँ सबैभन्दा पावरफुल हो। डेटा जोसँग डेटा हुन्छ त्यो चाहिँ अलिक शक्तिशाली हुन्छ भन्ने कुरा हो।
हो,
तर हामी चाहिँ फेरि हुने के रहेछ भन्दा हाम्रो चाहिँ न हामीसँग कति हाम्रो चाहिँ जनसङ्ख्या कहाँ पुगेको छ भने थाहा छ होइन, अथवा हाम्रो चाहिँ अब कति हामीसँग सामर्थ्य छ, कति शक्ति छ, चाहे त्यो चाहिँ अब प्राकृतिक स्रोतको बारेमा कुराकानी गरौँ अथवा अन्य स्रोतको बारेमा कुराकानी गर्दाखेरि पनि हामीसँग चाहिँ डेटै नै छैन।
पक्कै नै
र त्यो हुँदाखेरि अझ सबैभन्दा ठुलो भनेको हाम्रो रेमिटेन्स ल्याउने भनेको त वैदेशिक रोजगार हो। र वैदेशिक रोजगारमा कति चाहिँ गएका छन् र कति वैधानिक तरिकाबाट गएका छन्, कति अवैधानिक तरिकाबाट गएर फँसेका छन् भन्ने रेकर्ड पनि रहन्छ कि हामीसँग होइन।
हो।
अब त्यसलाई सहज बनाउन चाहिँ एप आउँदैछ, एप त सुरु भएको छ। त्यो एपको बारेमा अघि थोरै चाहिँ प्रियाले कुरा पनि गरेको थियो होइन त्यो होइन।
हो दाइ, म एक्साइटेड भयो होला सायद यो एपको बारेमा कुरा गर्नलाई, किन महत्त्वपूर्ण पनि हो दाइ। हामीले कनेक्ट एकअर्कालाई कसरी गर्छौँ ले अहिलेको टाइममा फेरि हाम्रो the world is in our palm because we have phones, right? अनि त्यसले गर्दाखेरि पनि त्यो सहज वातावरण चाहिँ अब त्यो फोनको प्रयोग पनि हामीले राम्ररी कसरी गर्न सक्छौँ भन्दाखेरि त्यसमा आउने युटिलिटिजहरू हो। र युटिलिटिजमा एप्सहरू किन इम्पोर्टेन्ट हुन्छ भन्दा त्यो एप्सको इन्फर्मेसन, एप्समा जति पनि हाम्रो डाटाजहरू जान्छ त्यसले कतै न कतै चाहिँ हामीलाई केही भइहाल्यो भने त्यो एप्सकै डाटाले पनि हामीलाई चाहिँ सुरक्षित गरिराखेको हुन्छ भन्ने भावना दिन सक्नु चाहिँ एउटा सरकारको पक्कै पनि जित हो। र सरकारले यतैतिर जानको लागि एउटा प्रयास गरिरहेको छ, जहाँ चाहिँ विदेशमा रहेको नेपालीहरूको विवरण अब चाहिँ श्रम संसार एपमा गर्ने र त्यहीलाई चाहिँ श्रम गन्तव्य मुलुकहरूमा रहेको नेपाली को सूचना र विवरण सङ्कलन गर्ने उद्देश्य राखी चाहिँ संसारभरिको नेपाली डायस्पोराकै विभिन्न विवरण सङ्कलन गर्न सक्ने गरी निर्माण गरेको श्रम संसार एप चाहिँ हिजोदेखि सञ्चालनमा आइसकेको छ। यो एपमा विदेशमा रहेको नेपालीहरूले आफ्नो विवरण दर्ता गराएपछि चाहिँ यसमार्फत चाहिँ कहाँ कुन अवस्थामा र कति सङ्ख्यामा चाहिँ नेपालीहरू रहेका छन् भन्ने बारेमा चाहिँ सूचना प्राप्त गर्न सम्बद्ध चाहिँ देशको नेपाली मिसन तथा परराष्ट्र मन्त्रालयले पनि दाइ यो चाहिँ सहज हुने बताएका छन्।
र फेरि यो श्रम मन्त्रालय पनि सहज हुन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ जुन विवरण प्राप्त हुन्छ त्यो प्राप्त भइसकेपछि नेपालीहरू रहेको देशमा आवश्यक पर्ने कन्सुलर सेवा प्रदान गर्नलाई पनि र यदि समस्यामा चाहिँ नेपाली अघि प्रियाले भने जस्तो समस्यामा परेका छन् भने पनि उहाँहरूको राहत र उद्धारको लागि पनि यो एपबाट चाहिँ काम गर्न सजिलो हुन्छ। किनभने कहाँ छन् लोकेटेड छ, अस्ति हामी कुरा आयो नि होइन, इरान इजरायलको चाहिँ वार हुँदाखेरि चाहिँ इरानमा पनि नेपाली छन् भन्ने आयो, कति सङ्ख्यामा छन् भने थाहा थिएन होइन, तर बल्ल थाहा भयो।
थाहै नै छैन।
भनेको अब यदि त्यो एप पहिले आएको थियो भने त त्यहाँ कतिजना छन्, कुन देशमा कति नेपाली छन् भन्ने समय थाहा हुने भयो होइन।
हो,
र फेरि कहिलेकाहीँ चाहिँ अवैधानिक तरिकाबाट पुगेकाहरूले पनि त्यहाँ एपमा रजिस्टर गऱ्यो भने त्यहाँ पछि चाहिँ उहाँहरूले चाहिँ वैधानिकरण श्रम स्वीकृति प्रदान गर्न सक्ने भनेर भनिएको छ। यो चाहिँ सबैभन्दा राम्रो पक्ष हो।
राम्रो पनि हो दाइ। धेरैजना चाहिँ श्रम स्वीकृति लिएर नगएको अवस्था पनि हुनसक्छ, विदेश र वैदेशिक रोजगारमा गएको तर अरू नै एप निड भएको भएर त्यसरी गइराख्दाखेरि पनि पक्कै पनि त्यो प्रकरणहरू धेरै भएको कारणले गर्दाखेरि पनि यदि तपाईँ रेजिस्टर हुनु भए छैन भने पनि यहाँ चाहिँ यो एपमा आइसकेपछि चाहिँ पछि चाहिँ तपाईँलाई चाहिँ स्वीकृति दिने गरी जुन चाहिँ हामीले भर्खरै भन्यो चाहिँ वैधानिकरण श्रम स्वीकृति पनि प्रदान गर्ने निर्णय पनि भएको छ र यसले चाहिँ सबै व्यक्तिहरू जो देशबाट बाहिर जाँदै हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ सहज बनाउँछ, स्पेसली वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि।
अहिले त हाम्रोमा भिजिट भिसा प्रकरणै छ नि सबभन्दा।
वैदेशिक रोजगारमा जाने दाइ कुरा गर्ने हो भने या कामैले गइराख्दाखेरि हो, स्पेसली मिडल इस्ट कन्ट्रिजमा अहिले आएको उदाहरणले पनि यो कतिसम्म महत्त्वपूर्ण छ भन्ने कुरा त हाइलाइट गरिसकेको छ। नेपाल पनि किन पछि पर्ने त? किनकि हामीले टेक्नोलोजीको कनेक्टिभिटीको कुरा गरिरहेको छौँ, इन्फर्मेसन्सको कुरा गरिरहेको छौँ, तर हामीलाई एक्चुअली हाम्रो इन्फर्मेसन्स नेपालीहरू सिटिजन्स कहाँ कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरा दाइ कतै न कतै कुनै कथा नआएसम्म, सामाजिक सञ्चारबाट कोही व्यक्तिले आफ्नो आवाज नउठाएसम्म हामीलाई थाहै हुँदैन उहाँहरूको अवस्था के छ भनेर।
छैन।
तर त्यही चिजलाई चाहिँ सङ्कलन गरेर एपमा राखिन्छ भनेपछि कुनै पनि प्रकारको हामीले अहिले देखिरहेको जस्तो अहिले इरान इजरायल वार होला, वारै नभए पनि कुनै पनि अवस्थामा नेपालीहरू छ भने त्यो नेपालीहरूलाई चाहिँ सुरक्षित चाहिँ आफ्नो देश ल्याउन सकिन्छ र कतै न कतै त्यही नागरिकहरूलाई पनि कतै जाँदाखेरि पनि ढुक्क पनि एउटा हुन्छ कि मलाई तलमाथि हुने अवस्थामा केही पनि छ भने मलाई मेरो देशले चाहिँ निगरानी गरिरहेको छ भन्ने चाहिँ एउटा कतै न कतै चाहिँ सन्तोष पनि पक्कै पाउँछौँ दाइ।
गजब। त्यही त, हार गुहार गर्नका लागि पनि उहाँहरू चाहिँ जो मान्छे समस्यामा पर्नु भएको छ, विदेशमा जानु भएर कामको खोजीमा जानुभएका नेपाली नागरिकहरू अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ समस्यामा पर्नु भएको छ भने हार गुहार गर्नलाई पनि त्यो सामाजिक सञ्जालतिर आउनु परेन कि अब यहाँ एपमै नै त अब मलाई अप्ठ्यारो परेको छ भने चाँडो रेस्पोन्ड गर्न र त्यहाँ फेरि जो मन्त्रालय अथवा जो जो चाहिँ सम्बन्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि त्यो निगरानी गर्ने अवसर हुन्छ नि।
पक्कै नै।
त्यस कारणले गर्दाखेरि चाहिँ यो अझ बढी सहज अझ सुरक्षित यस हिसाबले कि वैदेशिक रोजगारमा गएका नेपाली कामदारहरूका लागि पनि यो सुरक्षित हुन सक्ने आधारहरू देखिएका कारणले गर्दाखेरि यदि तपाईँ विदेशमा हुनुहुन्छ, काम गरिरहनु भएको छ र तपाईँले चाहिँ यो श्रम संसार एप डाउनलोड गर्नु भएको छैन भने एप डाउनलोड गर्नुहोस्, आफ्नो रजिस्टर गर्नुहोस्, त्यहाँबाट फाइदा लिनुहोस् भनेर हामी आग्रह गर्छौँ होइन।
पक्कै पनि दाइ, र पक्कै पनि यो एप आइसकेपछि यसको चाहिँ पक्कै पनि दाइ हेर्ने हो भने कन्सिस्टेन्सी, कन्ट्रोलिङ एक्टिभिटिजदेखि लिएर मेकानिजम पनि स्ट्रङ होस्। एप बनाउँछौँ, एपमा अपडेट पनि अब एकदमै टाइम लगाएर आउने, किनकि हामीले देखाएको छौँ नेपालको विभिन्न वेबसाइट्सहरूको काम कसरी भइरहेको छ, त्यसो चाहिँ हुने अवस्था नआओस्। कन्ट्रोलिङ मेकानिजमदेखि लिएर यसको मुभमेन्ट निकै फास्ट र काम गरेर होस्, किनकि यो जुन खाले एप हो यसमा चाहिँ हरेक पलको निगरानी महत्त्वपूर्ण हुन्छ। त्यसमा कुनै पनि प्रकारको कमी कमजोरी आयो भने त्यो एक नागरिकको चाहिँ जीवनसम्म पनि घातक बन्न पनि सक्छ। त्यस्तो समस्या नआओस् र यसलाई चाहिँ एकदमै कन्सिस्टेन्टली नै एपलाई चाहिँ अगाडि लिएर जाओस् भन्ने सरकारको काम चाहिँ बल्ल अब हिजो सञ्चालनमा आयो भनेपछि हिजोबाट काम सुरु भइसकेको छ। अब यो कामले पनि, यो कार्यले पनि जति पनि नेपालीहरू बाहिर छन् उहाँलाई कतिसम्म सन्तोष दिन्छ दिँदैन त्यो भन्ने कुरा त आगामी दिनले नै दिन्छ। तर नेपालमा दाइ अझै पनि हामी प्रविधिको कुरा गर्छौँ, हामी संसारसँग कसरी पाइला टेक्ने कुरा गरिराख्दाखेरि पनि अझै पनि नेपालको चाहिँ जसरी पोलिटिक्स हामी भइरहेको देख्छौँ, राजनीति जसरी नेपालमा चाहिँ बढिरहेको देख्छौँ, अलिकति काठमाडौँबाट बाहिर गएर हेर्ने पनि हो भने, हामीले सेन्ट्रलबाट निस्केर हेर्ने हो भने अझै पनि हामीले गर्ने प्रक्रियाहरू प्रयासहरूले चाहिँ अझै पनि देशको राजनीति अवस्था अझै पनि नबदलिरहेको, अझै पनि त्यही समस्यामा आइरहेको, जहाँ चाहिँ हामीले ठुल्ठुला टेक्नोलोजिजको त्यत्रो विकासका कुरा गरे पनि कतै न कतै हामीले गर्ने प्र्याक्टिसेसहरू चाहिँ अझै पनि दाइ अनुकूल, अझै पनि अप्ठ्यारो नै रहेका छन्।
र यस्तो खालको समाचारहरू चाहिँ खासमा भन्ने हो भने हामी तपाईँहरूलाई सुनाउनु नपरे हुन्थ्यो भन्ने खालको चाहिँ गर्छौँ होइन।
हो
तर भइदियो के भन्दाखेरि अब हुन्छ यस्तै होइन, आफू ताक्छु मुढो बन्चरो ताक्छु घुँडो भने जस्तो हामी चाहिँ सुशासन भएको होस् होइन। नेपालमा पनि तपाईँको चाहिँ कुनै खालका भ्रष्टाचारहरू चाहिँ व्यथितिहरू कम भएका हुन्। यो नेपाल चाहिँ हुन्छ विदेश गएका नेपालीहरूलाई पनि फर्कौँ फर्कौँ लाग्ने वातावरण बनेको राष्ट्र होस् भन्ने लाग्छ। तर हामी कस्ता समाचार सुनाउन चाहिँ अभिशप्त छौँ भन्दाखेरि कि अब विद्यालयको पठन पाठन बन्द गरेर कुनै एउटा दलको गाउँपालिकाको अधिवेशन गर्नका लागि चाहिँ त्यहाँ पठन पाठन नै बन्द गर्नुपर्ने खालको अवस्था आइरहेको भनेर समाचार भन्नलाई चाहिँ हामी यतिखेर आएका छौँ।
हो हो हो
र यो सप्तरीको समाचार हो।
हो
जनता समाजवादी पार्टी जसपा नेपालले सामुदायिक विद्यालयमा पठन पाठन रोकेर गाउँपालिकाको अधिवेशन गरेको छ र यो गरेको पनि हिजो हो।
हो
सप्तरीको विष्णुपुर गाउँपालिकाको वडा नम्बर 5 को कट्टी भन्ने स्थानमा जनता राष्ट्रिय प्राथमिक विद्यालय रहेको छ र त्यो विद्यालयको पठन पाठन रोकेर अधिवेशन चाहिँ निर्वाचन तालिका अनुसार बिहान 9 बजे मतदाता नामावली प्रकाशन गरेको र त्यसपछि विद्यालयका विद्यार्थीलाई घर फर्काइँदै त्यसपछि 1 देखि 5 कक्षासम्म पठन पाठन हुने सो विद्यालयका चाहिँ विद्यार्थीहरू चाहिँ हिजो पढ्न पाएनन्। किन भन्दाखेरि जसपा नेपालले चाहिँ त्यहाँ आफ्नो गाउँपालिकाको अधिवेशन गर्यो।
पक्कै पनि दाइ, र यो एकदमै नर्मलाइज पनि गरिन्छ। हामीले चाहिँ कहाँ हामीले एक तरिकाले चाहिँ पोलिटिकल एक्सेसको कुरा गर्छौँ, एजुकेसन एक्सेसको कुरा गर्छौँ, तर यो कुरा कसरी मिक्स बिचमा आएर मिक्स्ड हुन्छ यो एक्सेसको कुरा भन्ने कुरा। आफ्नो अधिवेशनहरू गर्ने आफ्नो हक हो, त्यसमा गर्नुपर्ने प्रक्रिया पनि आफ्नो हक हो, त्यसमा राखेर चाहिँ गर्नुपर्ने जति पनि मिटिङ्सहरू त्यो पनि आफ्नो हक हो। तर स्कुलको प्रशासनभित्र, स्कुलभित्र, विद्यालयभित्र गर्नु भनेको चाहिँ कतिसम्म चाहिँ यसलाई चाहिँ हामीले चाहिँ नर्मलाइज गर्ने हो। विद्यालय जहाँ चाहिँ राजनीतिलाई टाढा राख्नुपर्छ, विद्यालयबाट चाहिँ राजनीति एकदमै टाढा भए मात्रै एउटा विद्यार्थीले बनाउने भविष्यमा चाहिँ उनी कुनै पनि पोलिटिकल अलाइनमेन्ट नभइकन चाहिँ एउटा स्वतन्त्र व्यक्ति भएर नै आफूले चाहिँ आफ्नो एक्सेस, आफ्नो राइट्स बुझ्दै जान्छ। तर जब विद्यालयको भवनभित्र नै आफ्नो राजनीतिक जे पनि कार्यहरू छ त्यो गर्नलाई जब विद्यालय भवन युज हुन्छ, त्यसले एक विद्यार्थीमा कस्तो सम्बन्ध पनि मनोविज्ञान दिन सक्छ भन्ने कुरा हो। दाइ कस्तो खाले मेसेज दिन्छ जसले गर्दा ती विद्यार्थीको मनोविज्ञान चाहिँ देशको राजनीतिलाई हेर्ने अवस्था पनि कस्तो छ भन्ने तरिकाले बेच्छ। जहाँ हामी मधेसमा विभिन्न समस्याको कुरा गरिराख्दाखेरि अझै पनि हामीले प्र्याक्टिस गर्ने जुन प्रक्रियाहरू छ त्यो पनि निकै नै पुरानो छ। आज एउटा पार्टीले यस्तो गरेर हुन्छ, भोलि अर्को पार्टीले त्यस्तो गरिरहेको हुन्छ भनेपछि आफ्नो राजनीति लाभको लागि आफूले गर्नै पर्ने प्रक्रियाको लागि चाहिँ विद्यालय जस्तो ठाउँ प्रयोग गर्नु कतिसम्म सुनिश्चित हो होइन भन्ने कुरा चाहिँ एकदमै ठुलो चर्चाको विषय त पक्कै पनि हुन्छ दाइ।
र फेरि वडा अध्यक्षसँग चाहिँ कुरा गर्ने भएको रहेछ त्यसमा जीव छ मण्डल, र उहाँले चाहिँ प्रधान अध्यापक अब बबिता कुमारी यादवले के भन्नुभएको छ भने अब जनप्रतिनिधिले अर्डर गरिसकेपछि हामीले चाहिँ नकार्ने कुरा भएन भनेर उहाँले भन्नुभयो।
ओ
र हामी चाहिँ अब जनप्रतिनिधिले भनेको कुरा मान्न चाहिँ पर्छ हामीले, त्यस कारणले गर्दा यो विद्यालय बन्द गरेको, नभए चाहिँ हामी 12 बजीसम्म नै उहाँ त अहिले त गर्मीको मौसममा बिहान पढाइ हुन्छ होइन, र उहाँले त्यसो भन्नुभएको छ। र फेरि हामीले के पनि भनेका छौँ भन्दाखेरि कि विद्यालय र बालबालिका भनेको चाहिँ शान्ति क्षेत्र हुन् भन्ने भन्छौँ, तर त्यहाँ चाहिँ कुनै पनि किसिमको राजनीतिक गतिविधि गर्न पाइँदैन।
ओ
अब यो त के हो भने गतिविधि भएन कि पठन पाठनलाई अवरुद्ध गरेर अनि आफ्नो अर्को कार्यक्रम गर्ने भनेर चाहिँ हुँदै पनि भएन। र तर फेरि अघि नै प्रियाले भने जस्तो यो फेरि यो पहिलोपटक भए पनि होइन र सायद अन्तिम पटक होस् भन्ने चाहिँ हामी कामना गरौँ। नभए नेताहरू आउँदाखेरि विद्यार्थीलाई चाहिँ लामो लाइन लगाएर चाहिँ फुलमाला राखेर 1.5 घन्टा 2 घन्टासम्म उभ्याउने, इभन राष्ट्रपति जाने कार्यक्रममा पनि यसो गरिन्छ। अनि त्यो राष्ट्रपतिले कम्ती हेर्नुपर्छ नि, यस्तो बालबालिकालाई उभ्याउने काम चाहिँ नगर भनेर भनिदिने हो भने कोही नेताले भने नेक्स्ट टाइमदेखि गर्दैनन् क्या।
हो हो
तर उहाँहरूलाई पनि के मजा आउँछ भने ओहो मलाई चाहिँ एकदम सम्मान गरे, भित्र उसलाई कति लागेको होला कि हेत्तेरिका यो यस्तो मान्छेलाई मैले सम्मान गर्नु पऱ्यो भने उसले कति मुरमुरिएको होला, तर रिस पो उसले प्रकट गर्न सकेन त होइन।
हो
घन्टौँसम्म चाहिँ घाममा लाइन लगाएर चाहिँ फुलमाला लगाउनु पर्दाखेरि चाहिँ गचक्क परेर बस्ने हाम्रो प्रमुख अतिथि भइन्जेलसम्म चाहिँ यो क्रम टुट्दैन, यसलाई तोड्नुपर्छ, किनभने विद्यालय भनेको चाहिँ राजनीति गर्ने थलो होइन, त्यहाँ चाहिँ पठन पाठन नै गर्नुपर्छ र विद्यार्थीहरूको त्यो नैसर्गिक अधिकार हो र नैसर्गिक अधिकारमाथि कसैलाई धावा बोल्ने अधिकार चाहिँ कसैलाई पनि हुन्न कि खासमा चाहिँ।
पक्कै पनि दाइ, र एकदमै विशेष एकदमै महत्त्वपूर्ण कुरा पनि हजुरले उठाउनु भएको छ र पक्कै पनि विद्यार्थीहरूको भावना विद्यालयसँग र उहाँको भविष्यसँग लिएर केन्द्रित हुनुपर्छ। जनप्रतिनिधि हो तर जनप्रतिनिधिलाई पनि प्रश्न गर्न सक्ने यो हक संविधानले हामी सबैलाई दिएको नै छ। हरेक चिज आउँछ भन्दैमा त्यसमा प्रश्न पनि गर्न सक्नुपर्छ नडराइकन। र यही जनचेतना सँगसँगै भने अब अर्को खबरतिर लागौँ, जसले पक्कै पनि नेपालमा रोजगारको कुरा, नेपालबाट नै बसेर हामी लोकली बसेर ग्लोबली कसरी पुग्न सक्छौँको एउटा यो अर्को उदाहरण पनि आइरहेको छ। हामी उद्यमशीलताको कुरा गर्छौँ र उद्यमशीलतामा नेपाल सबसे बलियो कहाँ छ भनेर भन्दाखेरि हामीले घरिघरि चाहिँ बिर्सिरहेको हाम्रो कृषि क्षेत्र नै हो। कृषि क्षेत्रको उद्यमशीलता नेपालमा निकै बलियो र हेर्ने हो भने यसको तादाद पनि निकै बलियो, नेपालको माटो जस्तो रहेको छ। त्यो माटोको कारणले गर्दाखेरि पनि हेर्ने हो भने हामीले धेरै चिज उत्पादन गर्न सक्छौँ। र उत्पादनकै कुरा गर्ने हो भने अहिले चर्चा गरौँ आजको शुक्रबारमा अदुवाको दाइ। अदुवाको चानोको यतिसम्म डिमान्ड बढेको र त्यो डिमान्डले गर्दा दाइ नेदरल्यान्डदेखि जर्मनीसम्म नेपालको अदुवाको चानो पुगेको छ दाइ। पाल्पाको गल्डाका महिला किसानहरू चाहिँ दाइ अदुवा खेती गर्न र चाना बनाउनु चाहिँ एकदम अहिले एकदम भ्याइ न भ्याइ पनि भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा एउटा छुट्टै ऊर्जा र उद्यमशीलतालाई चाहिँ प्रमोट गरिरहेको छ दाइ पाल्पामा।
र यो 2073 सालपछि गल्दामा सामाजिक उद्यमी महिला सहकारी संस्था स्थापना भयो र त्यसपछि कृषि उत्पादनको प्रवर्धन सुरु भयो र अहिले चाहिँ उहाँहरूले आय आर्जन पनि गरिरहनु भएको छ।
हो
र अहिले 78 सालदेखि चाहिँ त्यो सहकारीले किसानको अदुवा खरिद गर्न थाल्यो र सहकारीमा फेरि 541 जना महिला चाहिँ सेयर सदस्य र अदुवा चाहिँ 272 जनाले लगाएर छन्।
हो
भनेको त्यो चाहिँ अब सहकारीमा चाहिँ हुन्छ नि त्यो नराम्रो मात्र छैन, राम्रो काम पनि गर्न सकिन्छ।
हो हो
सहकारीलाई सहकारीकै मोडलमा चाहिँ यदि सञ्चालन गर्ने हो भने यस्ता खालको उत्पादन र उत्पादकत्वसँग जोड्न सकिन्छ भन्ने पनि देखिएको छ। र खासमा भने यो अदुवाको चाहिँ सबै चिजहरू चाहिँ हामीले चाहिँ निर्यात गर्न सक्छौँ क्या।
हो
यो चाना भयो, अब सुकाएर त्यसलाई सुठो बनाउने पनि हुन्छ, अब त्यो के अरे त्यो जिन्जर पाउडरको त कति छ कति छ भ्यालु होइन।
हो कति छ एक्ज्याक्टली दाइ।
र फेरि हाम्रो चाहिँ अलि अल्टिच्युडमा जस्तो पाल्पा जस्तो ठाउँमा चाहिँ अलि अल्टिच्युड हुने ठाउँमा चाहिँ चिसो हुने ठाउँमा लगाएको अदुवाको चाहिँ अझ बढी त्यसको चाहिँ त्यो क्वालिटी पनि राम्रो हुने कारणले गर्दा डिमान्ड पनि बढी हुँदो रहेछ क्या प्रिया फेरि।
हो पक्कै पनि दाइ। र अहिले वर्ल्डमा चाहिँ अर्ग्यानिक र प्रमाणित गरिसकेपछि, सर्टिफिकेसन गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि जर्मन नेदरल्यान्ड्सले पनि लिएर जाने गर्छ दाइ। हेर्ने नै हो भने चाहिँ जुनले चाहिँ अदुवा अर्ग्यानिक हो र होइन भन्ने चाहिँ जर्मनको चाहिँ हामीले हेर्ने हो भने दाइ सेरेस कम्पनीले चाहिँ किसानलाई चाहिँ घर घर पुगेर नै गुणस्तर जाँच पनि उहाँले गर्ने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ सर्टिफाइड इन्टरनेसनल स्ट्यान्डर्डमा म्याच भएको छ कि छैन पनि त्यो चाहिँ जर्मनीको यो कम्पनीले गरेको कारणले गर्दाखेरि पनि किसानहरूले चाहिँ आफ्नो बजार पनि पाइरहेको अवस्था रहेको छ।
ए
युरोपमा पनि निर्यात भने चाहिँ हामीले हेर्ने हो भने चाहिँ अक्सटाको नेपाल मार्फत नै हुने गरेको छ। भनेपछि हामीसँग मिडियम राम्रो छ र त्यो मिडियमले चाहिँ बजार मागिरहेछ, तर बजार मागिराख्दाखेरि चाहिँ के छ त निड भन्ने कुरालाई पनि हाइलाइट गरिरहेको छ, स्ट्यान्डर्ड्सलाई हाइलाइट गरिरहेको छ भने यसले चाहिँ किसानलाई पनि सहज बनाउँछ। किनकि किसानहरूलाई इन्टरनेसनल स्ट्यान्डर्ड्स के हो थाहा नहुन सक्ला, लोकली आफूले उब्जाइरहेको, लोकली आफूले युज गरिरहेको प्रयोग हरेक जुन पनि उत्पादन गरिरहेको चाहिँ सामान हुन्छ त्यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा कसरी ल्याउने, यसरी चाहिँ नजर हामीले हेर्ने हो भने निगरानीहरू पनि भयो भने चाहिँ पक्कै पनि सहज हुन्छ। जुन सहजकै कारणले गर्दा दाइ नेदरल्यान्ड, जर्मनी जस्तो ठाउँमा चाहिँ नेपालको अदुवाको अहिले माग एकदमै बढ्दो रहेको छ। र त्यो सँगसँगै दाइ नेपालको अदुवाको जुन हामीले उत्पादित अदुवाको मुख्य बजार हेर्ने हो भने दाइ भारत पनि रहेको छ।
र भारतसँग चाहिँ जहिले पनि हाम्रो यो अदुवाको कुराकानी गरौँ अथवा अन्य कृषि चाहिँ उपजको कुराकानी गर्ने हो भने जहिले पनि हामीले उत्पादन गर्ने बेलामा चाहिँ उसले पनि त्यो राम्रो मोल नपाउने बेला दिँदैन क्या।
हो
अनि जहिले पनि किसानहरूले सङ्घर्ष गर्नुपर्ने, बेच्ने कि नबेच्ने।
हो
जस्तै इभन चियाको बारेमा कुराकानी गरौँ, नेपालबाट चिया लिएर गएर चाहिँ उनीहरूले चाहिँ हामी चाहिँ हाम्रो ब्रान्डिङ प्याकेजिङ ठिक नहुने बेलामा अहिले त हामी नेपालको आफ्नै स्ट्यान्डर्ड छ होइन, टीको ब्रान्डिङ पनि भइसकेको छ होइन।
हो पक्कै पनि
नभए पहिला चाहिँ उनीहरूले चाहिँ आफ्नै चियालाई पनि नेपाली चिया भनेर चाहिँ बिक्री वितरण गर्ने गर्थे। र अदुवाको हकमा पनि त्यही छ। र जस्तो चालु आर्थिक वर्षको 11 महिनाको बारेमा कुराकानी गर्ने हो भने 54 करोड 36 लाख 71 हजार बराबरको चाहिँ 32,44,176 किलो अदुवा चाहिँ नेपालले निर्यात गरेको छ कि भनेको अदुवामा सम्भावना छ।
हो पक्कै पनि
अब तर मुख्य बजार चाहिँ भारत हो, तर भारतले कहिलेकाहीँ किचलो चाहिँ गर्छ फेरि होइन।
हो, पक्कै पनि दाइ। र त्यसलाई सहज बनाउनुको लागि नै त्यो व्यवस्थित कसरी गर्ने काम भनेको फेरि पनि सरकारको नै कुरा जोडेर आउँछ दाइ। भारत सँगसँगै हेर्नु भने जापानमा, स्विजरल्यान्डमा, त्यस्तै गरेर हेर्नु भने नेदरल्यान्ड्समा गरेर चाहिँ दाइ विभिन्न ठाउँमा चाहिँ सबैतिर चाहिँ अहिले यो अदुवाको डिमान्ड बढेको छ। र अदुवाको डिमान्ड बढेको कारणले गर्दाखेरि चाहिँ यी महिला उद्यमीहरूमा चाहिँ दाइ एकदमै राम्रो रोजगारको सिर्जना र कृषिप्रतिको अझै पनि हेर्ने हो भने हामीले जुन जेनेरेसन टु जेनेरेसनलाई चाहिँ कृषिको विशेषता सिकाउनु पर्ने हुन्छ, त्यसको पनि कतै न कतै चाहिँ यसले रुट चाहिँ बलियो पक्कै पनि बनाइरहेको छ।
र फेरि यो अहिले अङ्क हेर्ने हो भने पनि गजब रहेछ क्या, एकदम त्यो ग्रोइङ नम्बर छ होइन।
हो, एकदमै दाइ।
जस्तो अब नेदरल्यान्ड्समा कुराकानी गर्ने हो भने 38 लाखको सुठो होइन, अनि त्यसपछि चाहिँ 6009 केजी र 20 लाख मूल्य बराबरको 8690 केजी ताजा अदुवा चाहिँ नेदरल्यान्ड्स निर्यात भएको रहेछ होइन।
हो, भनेपछि त्यो त
सुठो होइन, त्यो त बढिरहेको छ, ताजा पनि गएको छ, सुठो पनि गएको छ। अब पछि त सायद त्यो धुलो पनि जाला भन्ने हामी आशा गरौँ होइन। र भारतपछि सबैभन्दा धेरै भनेको 17 करोड 15 लाख रुपियाँ बराबरको 2,10,460 किलो सुठो चाहिँ जर्मनी निर्यात भएको रहेछ क्या। भनेको अब करोडौँमा चाहिँ त्यो हुन्छ नि, अब हाम्रा दिदीबहिनीहरू जसले सहकारी खोल्नु भएको छ उहाँले करोडौँमा खेल्ने हुनुभएको। अब
हो, पक्कै पनि। र त्यही नै हो दाइ, हामीले जब चाहिँ इम्पावरमेन्टको कुरा गर्छौँ, हामीले उद्यमशीलतालाई जोडेर चाहिँ कसरी चाहिँ महिलाहरूलाई सशक्त र सँगसँगै नेपालको कृषिले हरेक व्यक्तिलाई नै सशक्त बनाउँछ भन्ने एउटा यो राम्रो उदाहरण सँगसँगै गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषयहरू अझै बाँकी छन्, तर यो छोटो ब्रेकपछि।